हेलो my lovely viewer, म चाहिँ आज दिदीको घर आइसकेँ बुर्तिबाङ। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दिदीको घर हो। कस्तो छ लाइक कमेन्ट गर्नुहोला। म चाहिँ अब तपाईँहरूलाई आज सब देखाउँछु बुर्तिबाङको एरिया यहाँबाट।
I can feel you in my heart, you in my arms. Oh, I can feel you in my heart, you in my arms. Oh.
अब म चाहिँ बुर्तिबाङको सबभन्दा ठुलो यो घर हेर्नु, यो घरमा म भिजिट गर्न गइरहेको छु। हेर्नु होला यो घर पुरै कस्तो छ। हामी दुई भाइ जान्छौँ। फाइनल्ली हामी दुई भाइ आइयो ठुलो बिल्डिङमा बुर्तिबाङको भिजिट गर्न। अब कस्तो म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अघिको दृश्य हेर्नु कस्तो छ। यो चाहिँ होटल हो। यो चाहिँ रिसेप्सन हेर्नु, उहाँ लेखेछ होटल दरबार। यो चाहिँ होटल दरबार हो। यो अहिले चाहिँ फिलहाल बन्द छ। यो चाहिँ रिसेप्सन हेर्नुहोस् कत्रो छ रिसेप्सन नि साथीहरू। अहिले यो चाहिँ बन्द छ। अब म तपाईँलाई अघि देखाउँछु। त्यो चाहिँ हेर्नु के हो, ठुलो वाटरफल हो क्या, झरना पानी आउने माथिबाट। अहिले चाहिँ यो बन्द छ। यहाँ हामी भित्र जाने छैनौँ, दाइ मेरो उहाँ हुनुहुन्छ। होटल दरबार, होटल दरबार हेर्नु कत्रो छ। अब हामी दुई भाइ लाग्छौँ अघितर्फ। हरियाली छ, हावा चलेछ, हेर्नु चारैतिर माहौल कस्तो छ घरको। कार पार्किङ छ, यता पार्किङ जस्तो लाग्यो। यो चाहिँ टोयलेट हो, हेर्नुहोस्। उता घर छ, यो अरूको घर हो। यो चाहिँ टोयलेट रेस्टरुम। कार टन्ने पार्किङ छ, यो पछिको हो। हेर्नु कस्तो लाग्छ भिडियो। रेडियो बुर्तिबाङ नि यतै रहेछ, रेडियो बुर्तिबाङ नि रहेछ। अहिले चाहिँ यो चाहिँ फिलहाल बन्द छ, मलाई त्यस्तै लाग्छ। मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्टचोटि आएको दाइसँग। दाइले भिजिट गराइदिनु भएको छ मलाई। म चाहिँ तपाईँलाई अब फेरि टोयलेटतर्फ लान्छु। भिआइपी टोयलेट रेस्टरुम हेर्नुहोस्, रेस्टरुम कस्तो छ म तपाईँलाई सब डिटेलमा देखाउँछु। रेस्टरुम जे सफा छ, चिटिक्क छ, टोयलेट स्मेल आएको छैन। कार छन् टन्नै। भ्यू हेर्नु कस्तो दाइ हुनुहुन्छ हाम्रो दाइ। दाइले के भन्न लाग्नु भएको छ। भ्यू हेर्नु पछिको राम्रो क्लियर देखिएछ। यताबाट पछाडिको यो हो, हामी पछाडिबाट भिडियो गरिरहेछौँ। यो चाहिँ बुलेट बाइक। अब हामी पार्किङतर्फ जान्छौँ। यो तल पार्किङ जस्तो छ, पार्किङ हो कि यो के हो I don't know. यो उताको बाटो रहेछ, उता नि गेट रहेछ। हामी पछि गेटबाट आएको रहेछौँ साथीहरू। यता नि गेट रहेछ, यता नि होटल दरबार यता नि लेखेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले नि। यो चाहिँ अघिको गेट हो, हामी चाहिँ पछिको मेन गेटबाट आएको थियौँ। यो चाहिँ अघिको मेन गेट हो, अहिले चाहिँ बन्द छ। हेर्नुहोस् हावा चलेछ कस्तो छ। हामी फेरि यता जान लागेको। यो चाहिँ स्टोर रुम होला, यो अन्डरग्राउन्ड।
स्ट्याचु हेर्नु। अब हामी अघि जान्छौँ फेरि तपाईहरूलाई देखाउन। अघिको दृश्य हेर्नु होला कस्तो लाग्छ। यो चाहिँ चिल्लो छ, स्मुथ, जोस राम्रो छ घर। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब हामी फेरि यहाँबाट निस्क्यौँ, अब बाहिर जान्छौँ। बाहिर हामी गार्डनमा जान्छौँ। अब म तपाईँहरूलाई गार्डन देखाउँछु, भित्रको गार्डन। अब यहाँ सिँढी छ अघि, हामी सिँढीबाट चढेर अब जान्छौँ गार्डनतर्फ। अब म तपाईँलाई हेलिकप्टर ल्यान्डिङमा देखाउँछु। यो घरमा हेलिकप्टर नि ल्यान्डिङ हुँदो रहेछ पहिला। यो चाहिँ गार्डन हो, हेर्नुहोस् वरिपरि फुल छ। फेरि अर्को पुल आयो, दुईटा पुल रहेछ। वहाँ मान्छेहरू बस्नु भएको छ। यो दुईटा हामी पुल तरेर आइसक्यौँ। जे होस् राम्रै छ ठाउँ, पिसफुल भाइब छ।
टक्क यो कुकुरको हो, साङ्ला हो, किन्न आएको थियौँ। बसिरहेको छौँ भाइ र म मिलेको ठ्याक्क दुई भाइमा होइन, सट्ट फोटो एउटा खिच्दियो भनेको मैले भनेको छु भाइलाई, पछि यो पुरा हामीले गर्ने।
ल ल, म तपाईँलाई अब यहाँ पार्किङ तर्फबाट देखाउँछु। यो बिल्डिङ ठुलो यहाँ कत्रो देख्यो हेर्नु। ऐनाबाट बिल्डिङ हेर्दा हेर्दा वाक्क हुनुभयो होला मेरो साथीहरू, भ्युवरहरू। अब यहाँ हेर्नु हेलिकप्टर ल्यान्डिङ हुने ठाउँ यो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई यो घर देखाउन गइरहेको छु। यो घर चाहिँ कसको भनेपछि देवकुमार नेपाली, उहाँ चाहिँ यो बिल्डिङ होटेलको मालिक हुनुहुन्छ। उहाँहरूको घर चाहिँ यो हो। उहाँहरू यो घरमा पहिला बस्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ साथीहरू। उहाँ चाहिँ लघु वित्तीय सहकारी संस्थाको उहाँ पैसाको ठगीको आरोपमा उहाँ पक्राउ हुनुभएको थियो, त्यही मैले सुनेको थिएँ। त्यही भएर अहिले उहाँ हिरासतमा हुनुहुन्छ। त्यही भएर हामी यहाँ घुम्न आएको।
यसले खान्छ होला भाइ यार, कहाँ गरेछ यार, नखा है सिंह। ल म यसले बहुत माया गर्छु, साङ्ला पनि लिएर बाँधिदिन्छु फेरि यसलाई भनेछु त्यो। रमाइलो भयो।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul.